हिमानी शाह छोरालाई हातमा समातेर चाहे जेठ 19 गते कमलादीको गणेशस्थान अगाडि दीप प्रज्वलन कार्यक्रममा होस्, राजा आऊ देश बचाउको नारा लाग्यो, हृदयेन्द्रलाई राजा बनाउन पर्छ भन्ने किसिमको त्यहाँ नारा लाग्यो र आज पनि हृदयेन्द्रलाई जुम्लामा जुन ढङ्गले त्यहाँका स्थानीयहरूले स्वागत गरे त्यो स्वागत हेर्दाखेरि चाहिँ त्यो अद्भुत छ र त्यो जनमानस हेर्दाखेरि वास्तवमै चाहिँ तपाईँ ज्ञानबहादुर शाहीले जुम्लामा राजसंस्थावादीहरूको माहौल कस्तो छ र राजालाई चाहने शक्तिहरूको सङ्ख्या कति छ, गणतन्त्र चाहने शक्तिहरूको सङ्ख्या कति छ भन्ने सन्दर्भमा आज उनले खेल देखाए।
हो।
हेर्नुहोस् कि उनले आफ्नो शक्ति देखाए। आज ज्ञानबहादुर शाहीले हिमानी शाह र हृदयेन्द्र शाहलाई जुम्लामा जुन ढङ्गले चाहिँ तपाईँको कार्यक्रममा उपस्थिति गराएर चाहिँ एउटा राज संस्थाप्रतिको जनताको माया, जनताको चाहना, त्यो कुरा चाहिँ तपाईँको चाहिँ आम गणतन्त्रवादीलाई फेरि एकपटक झस्किने नै गरी चाहिँ तपाईँको चाहिँ देखाए।
हजुर।
हिमानी शाह हिमानी ट्रस्टको कार्यक्रममा एउटा प्रसुति गृहको उद्घाटनको निमित्त जुम्ला जाँदाखेरि जुम्ला जुरुक्कै उठेको देखिन्छ।
हो। हो।
त्यो किसिमको स्वागत सत्कार चाहिँ आजसम्म पनि देखिएको थिएन, जुन आज अलौकिक रूपमा जुम्लामा देखियो।
तर स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यता राजावादीको आन्दोलन, उता गणतन्त्रवादीको आक्षेप, यही बीचमा राजपरिवारका सदस्यहरू पनि भ्रमणमा निस्किएका छन् र पूर्व युवराजी हिमानी शाहले केही समय अगाडि आफ्ना सुपुत्रसहित कमलादी स्थित गणेश मन्दिरमा जेठ 19 सम्झनामा दीप प्रज्वलन कार्यक्रम गर्नुभएको थियो। उहाँको सक्रियता बढेको हो कि एकाएक उहाँ आफ्ना छोरा सुपुत्र हृदयेन्द्र लिएर आज जुम्ला पुग्नु भएको छ। राम्रो स्वागत सत्कार गरिएको छ र उहाँको साथमा राप्रपाका सचेतक सांसद ज्ञानेन्द्र शाही पनि सँगसँगै पुग्नु भएको छ। यो सक्रियतालाई कसरी हेर्न सकिन्छ?
पछिल्लो समयमा राजतन्त्र र गणतन्त्र कसको लोकप्रियता बढी, को पल्ला भारी भन्ने एउटा अघोषित युद्ध जस्तै जनमानसमा देखिएको छ।
हो। हो।
मान्छेले पनि प्रष्ट आफ्नो कित्ता काट गरेको र खुलेरै गणतन्त्रवादीहरूले गणतन्त्रको वकालत गरेको र बाक्लो सङ्ख्यामा राजसंस्था चाहने शक्तिहरूले राजाको वकालत गरेको त्यो प्रष्टै देखियो।
हो।
र आज जुन चाहिँ हिमानी शाह हिमानी ट्रस्टको कार्यक्रममा एउटा प्रसुति गृहको उद्घाटनको निमित्त जुम्ला जाँदाखेरि जुम्ला जुरुक्कै उठेको देखिन्छ।
हो। हो।
आजसम्म जुम्लामा यो किसिमको जनलहर र त्यो किसिमको स्वागत सत्कार चाहिँ आजसम्म पनि देखिएको थिएन, जुन आज अलौकिक रूपमा जुम्लामा देखियो। त्यस कारणले गर्दाखेरि यो पछिल्ला गतिविधि जो राज संस्थाले होइन गणतन्त्रवादीको ढ्याङ्ग्रो चाहिँ तपाईँको चाहिँ ठोक्ने गरी उनीहरू नै त्रसित हुने गरी गतिविधि बढाएको छ।
हो।
यसले चाहिँ के देखिन्छ भने पहिला राजा आफ्नो परिवारसहित देशका विभिन्न सहरहरूमा भ्रमण गर्थे।
हो।
पछिल्लो समयमा हिमानी शाह छोरालाई हातमा समातेर चाहे जेठ 19 गते कमलादीको गणेशस्थान अगाडि दीप प्रज्वलन कार्यक्रममा होस्, राजा आऊ देश बचाउको नारा लाग्यो, हृदयेन्द्रलाई राजा बनाउन पर्छ भन्ने किसिमको त्यहाँ नारा लाग्यो र आज पनि हृदयेन्द्रलाई जुम्लामा जुन ढङ्गले त्यहाँका स्थानीयहरूले स्वागत गरे त्यो स्वागत हेर्दाखेरि चाहिँ त्यो अद्भुत छ र त्यो जनमानस हेर्दाखेरि वास्तवमै चाहिँ तपाईँ ज्ञानबहादुर शाहीले जुम्लामा राजसंस्थावादीहरूको माहौल कस्तो छ र राजालाई चाहने शक्तिहरूको सङ्ख्या कति छ, गणतन्त्र चाहने शक्तिहरूको सङ्ख्या कति छ भन्ने सन्दर्भमा आज उनले खेल देखाए।
हो।
हेर्नुहोस् कि उनले आफ्नो शक्ति देखाए। आज ज्ञानबहादुर शाहीले हिमानी शाह र हृदयेन्द्र शाहलाई जुम्लामा जुन ढङ्गले चाहिँ तपाईँको कार्यक्रममा उपस्थिति गराएर चाहिँ एउटा राज संस्थाप्रतिको जनताको माया, जनताको चाहना, त्यो कुरा चाहिँ तपाईँको चाहिँ आम गणतन्त्रवादीलाई फेरि एकपटक झस्किने नै गरी चाहिँ तपाईँको चाहिँ देखाए।
हजुर।
त्यस कारणले गर्दाखेरि अब हामीले के बुझ्नुपर्छ भन्दा जति जति चाहिँ गणतन्त्रका यी नेताहरू होइन पालै पालो गरेर सत्ताको रसोस्वादन गरे, आम नेपाली नागरिकले केही समय हेरेर बसे, तर अब टुलो टुलो हेरेर बस्न सकिँदैन।
हजुर।
अब हामी यी नेताहरूलाई बहिष्कार गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब घोषणा गरेरै हिजो जे भयो भयो, तर अब चाहिँ घोषणा गरेरै चाहिँ गणतन्त्रवादी नेताहरू जो पटक पटक चाहिँ नेतृत्वमा पुगे, पटक पटक टेस्टेड भइसके र टेस्टेड हुँदा पनि उनीहरूले म र मेरो बाहेक जनतालाई कहिले पनि शिरमा राखेनन्, जनताको प्रतिनिधित्वको हैसियतले उनीहरूले कहिले पनि काम कारवाही गरेनन्।
हजुर।
त्यस पछाडिको परिणाम भनेको आज देखियो। त्यस कारणले गर्दा यो लोकप्रियता, यो चानचुने लोकप्रियता होइन, हेर्नुहोस्, यो इतिहासमा चाहिँ तपाईँको चाहिँ धेरै कम देखिने त्यो जनमानस चाहिँ, जनसागर चाहिँ आज त्यहाँ देखिएको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि फेरि हृदयेन्द्र भनेको चाहिँ कहीँ कतै पनि दाग नलागेको, तर पृथ्वीनारायण शाहको चाहिँ तब वंश हेर्नुहोस्, र उनले जुन ढङ्गले शालीन र भद्र ढङ्गले उनी कार्यक्रममा प्रस्तुत हुन्छन् त्यो देख्दाखेरि नै आम जनतामा एउटा राजाप्रतिको चामिङ, राजा भनेको यस्तो हुनपर्छ भन्ने चाहिँ देखिएकै छ।
हो।
त्यसकारण अब यहाँ हुन त के भएको छ भन्दा कि घोडालाई घाँस छैन गधालाई च्यवनप्रास भने जस्तो भएको छ क्या फेरि यहाँ हेर्नुहोस्।
हो।
अब जसले यो मुलुक बनायो, जसले 22-24 राज्यलाई एक बनायो र आज हामीलाई सिङ्गो नेपालको नेपाली नागरिक हौँ भन्ने त्यो चाहिँ उपमा दियो, उसलाई पन्छाएको छ। जसले एकीकृत गरेको नेपाललाई टुक्रा टुक्रा विभाजित गर्नको निमित्त सङ्घीयता जस्तो हेर्नु सेतो हात्ती ल्याएर थुपार्यो, स्थानीय तह 753 पुर्यायो, जिल्ला समन्वय समिति जस्ता चाहिँ कार्यकर्ताको व्यवस्थापन गर्ने ठाउँ उनीहरूले खोजे।
हजुर।
त्यस कारणले गर्दाखेरि यो राजनीतिले अहिले के भएको छ भने घोडालाई घाँस छैन गधालाई च्यवनप्रास भने जस्तो भएको छ, उनीहरूले लुटिरहेका छन्।
हजुर।
हेर्नुहोस् अहिले भ्रष्टाचार हेर्नुभयो भने स्थानीय तहसम्म भ्रष्टाचार पुगेको छ।
हो।
स्थानीय तहका धेरै जनप्रतिनिधिहरू अहिले भ्रष्टाचारको मुद्दा खेपिरहेछन्, त्यही पनि लाखमा हो र करोडमा अरबमा। हेर्नुहोस् एउटा मात्रै मुद्दा हो र चार चारवटा पाँच पाँचवटा जहाँ हात हाल्यो ती खानै पर्ने, हेर्नुहोस् खाने मात्रै होइन घिच्न पर्ने त्यो परिस्थिति अहिले सिर्जना भएको छ। त्यस पछाडि जनता आजित भइसके पछाडिको यो चाहिँ ब्याकफायर, नेताहरूलाई जनताले देखाएको यो ब्याकफायर हो।
हजुर।
यो ब्याकफायर चाहिँ राज संस्थाको निमित्त चाहिँ ग्रिन सिग्नल भयो। हेर्नुहोस् त्यस पछाडि आजको यो माहौल सिर्जना भएको छ। अब यसलाई नेताहरूले यस्तै त हो नि, दुई चार ठाउँमा घुम्छन् होइन, चाहिँ तपाईँको चाहिँ भ्रमण गर्छन् भनेर चाहिँ तपाईँको चाहिँ दुई चार सयले उनीहरूलाई स्वागत गर्छन् भनेर अनदेखा गर्ने हो भने यो भुसको आगो जस्तो सल्किँदै जान्छ भोलि।
हजुर।
आज जुम्लाले जुन ढङ्गको उपस्थिति जनायो, राजालाई स्वीकार गर्यो, हृदयेन्द्रलाई स्वीकार गर्यो, यस्तै उपस्थिति अरू 76 जिल्लाले पनि देखायो भने त्यति बेला चाहिँ तपाईँको उहाँहरूको अवस्था के हुन्छ, गणतन्त्रवादीहरूको अवस्था के हुन्छ? थाल खाउन भात खाउँ हुँदैन, त्यति बेला थाल खाउन भात खाउँ हुन्छ। त्यही भएर भनिरहेछन् कि मान्छेहरू अहिले बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान किन भनिरहेछन्?
हजुर।
नेताहरू सचिनुपर्छ र सचेत हुनपर्छ। उहाँहरूलाई जुन ढङ्गले प्रस्ताव अगाडि सारिएको छ नवीनतम समझदारी भनेर, त्यसमा नेताहरूलाई बिज्ने कुरा कहाँनिर छ र, अथवा नेताहरूलाई गलपासो हुने कुरा कहाँनिर छ भन्नुहोस् त?
हजुर।
मात्रै एउटा कुरा होइन, राजा आयो भने अलिकति चाहिँ हामीले जुन ढङ्गले अहिले मन लाग्ती गरेका थियौँ त्यो मन लाग्ती गर्न पाइँदैन। हेर्नुहोस् हामीले जुन चाहिँ लुटतन्त्र स्थापित गरेका छौँ, भ्रष्टाचारलाई संस्थागत गरेका छौँ, यो गर्न पाइँदैन। कानुन मिचेर कानुन संशोधन गरेर हामीले जे जति चाहिँ तपाईँको चाहिँ कुकृतिहरू गरेका छौँ त्यो गर्न पाउँदैन। यति डर होइन, यति डर न हो।
हो।
जनता त राजाले पनि भन्छन्, हेर्नुहोस् देशको विकास राजाले भनेको हो होइन भने महेन्द्र राजमार्ग कसले बनायो, कोदारी कसले बनायो, कल कारखाना कसले खोल्यो, हेर्नुहोस्, स्वास्थ्य चौकी कसले बनायो, हस्पिटल कसले बनायो, विश्वविद्यालय कसले बनायो, विद्यालय कसले बनायो, समग्रमा देशै कसले बनायो?
हजुर
राजाले हो त्यो त। गणतन्त्र आइसके पछाडि म सबै चिज कुरामा नेगेटिभ जान्न, तर नेगेटिभ नलिउ भन्दा भन्दै पनि के कामहरू पनि भएको छ, नभएको होइन। हेर्नुहोस्, सडकका स्तर उन्नतिहरू, कतिपय सडकहरू कालोपत्रे भएका कुराहरू केही भएका पनि छन्, तर यो नै इनफ हो त? यतिले पुग्छ त? देशको ऋण राजाको पालामा अरबमा थियो, अहिले खरबको पनि 27-28 खरबमा पुग्यो।
हजुर
बेरुजु राजाको पालामा हजारमा हुन्थ्यो, आज 14 खरब पुग्यो। अनि यो पैसा देशको विकासमा अथवा समृद्धिमा अथवा अरू चाहिँ विकासका पूर्वाधारमा खर्च भएको भए अनि नेपाली जनता त वास्तवमा ढुक्ककै जनता छन् क्या।
हजुर
यो त अति भएर अहिले सडकमा उठ्या मात्रै हो, होइन भने नेपाली जनता त ढुक्कको कानमा तेल हालेर बस्ने नै छन् नि। संसारका अरू मुलुकका जस्ता छैन नि नेपाली जनता। तर अहिले त्यस्तो ढुक्कको जनता होइन, त्यस्तो भलाद्मी जनता पनि किन अहिले चाहिँ तपाईँको नारा लाउँदै होइन झन्डा बोक्दै सडकमा आउनु परेको भन्नुहोस् त? हो, यो सबै कुराहरू के हो भन्दा उहाँहरूको चाहिँ ब्याकफायरको कारणले गर्दा।
हजुर
जब उहाँहरू हिजो चाहिँ एक किसिमको चाहिँ नारा दिनुहुन्थ्यो, गरिब भन्नुहुन्थ्यो, सर्वहारा भन्नुहुन्थ्यो, दलित भन्नुहुन्थ्यो, जनजाति भन्नुहुन्थ्यो, मधेसी महिला भन्नुहुन्थ्यो, अल्पसङ्ख्यक भन्नुहुन्थ्यो, तर हेर्नुहोस् त आज यी सबैका नाममा आफ्ना वरिपरिका मान्छेहरू कोटामा पुग्छन्।
हो
हेर्नुहोस्, कोटा भनेको त यहाँ त के भएको छ भन्दा नेताको कोटको खल्तीको मान्छे त्यो नै कोटा हो भन्ने भाष्य सिर्जना भएको छ। हेर्नुहोस्, अनि नेपाली जनतामा वितृष्णा नआएर, नेगेटिभ चाहिँ तपाईँको चाहिँ नेताहरूप्रतिको नेगेटिभ धारणा नआएर अब मैले ढाँटिदिउँ त जनतालाई कि देशमा राम राज्य भएको छ, ढाँटिदिउँ मैले ढाँटेर हुन्छ, मैले यी बाटोमा ढुङ्गा खाँदैन। त्यस कारणले गर्दाखेरि यो आम नेपाली जनताले छर्लङ्ग देखेको कुरा छ। त्यस पछाडि राज संस्थाको यो माहौल दिन दुई गुणा रात चौगुना भयो र आज वास्तवमै जुम्ला जुरुक्कै उठ्यो र यो जुम्ला जुरुक्कै उठ्यो।
हजुर
आज यो चाहिँ तपाईँको कास्टिङ हो। यसै गरी अरू चाहिँ जिल्लामा पनि, बाँकी 76 जिल्लामा पनि चाहिँ जनता उठ्यो भने इन्द्रको बाउ चन्द्रले पनि यो व्यवस्था जोगाउन सक्दैन, इन्द्रको बाउ चन्द्रले पनि।
हजुर
हेर्नुहोस्, किन भन्दा उहाँहरूको जुन चाहिँ तपाईँको चाहिँ क्रेज छ त्यो बिस्तारो ओह्रालो लाग्दैछ, राजाको क्रेज उकालो चढ्दैछ। हेर्नुहोस्, अब यसले त के देखाउँछ भन्दा न काङ्ग्रेसभित्रकालाई काङ्ग्रेस चाहिँ तपाईँको सही सलामत ढङ्गले अगाडि बढेको छ भन्ने परेको छ।
हजुर
हेर्नुहोस्, त्यो बाध्यात्मक छ कतिपयलाई, ठेक्कापट्टा होला होइन, चाहिँ तपाईँको चाहिँ भोलि नियुक्तिका कुराहरू होला, टिकटका कुराहरू होला, केहीलाई बाध्य छ, कतिलाई मन्त्रीको कुरा होला, त्यो बाध्यात्मक परिस्थिति हामी बुझ्छौँ। तर सत्य कुरा बोल्ने जस्तै माननीय सुनिल शर्माहरू जस्तोले त सत्य कुरा बोल्नु भएको छ नि, सत्य कुरा बोल्नु भएको छ र उहाँले भन्नुभएको छ शशाङ्क कोइरालाले मलाई क्रियाशील सदस्य दिनुभएको हो।
हजुर हजुर
के को स्पष्टीकरण? सत्य कुरा बोल्दाखेरि स्पष्टीकरण भन्ने कुरा आउँछ भने बोलाएर भने भइहाल्यो नि, म त्यो क्रियाशील सदस्य उहाँलाई फिर्ता दिन्छु, मलाई टिकटको प्रलोभन पनि छैन, तर सत्य बोल्न छोड्दिनँ। हो, यस्तो जिउँदो छोरहरू चाहियो नि सङ्घीय संसदमा, हरेक पार्टीमा चाहियो नि।
हजुर
त्यस कारणले गर्दाखेरि अब एमालेभित्र पनि मान्छेले बोल्न सकेका छैनन्, तर केही नेताहरूले आवाज उठाइसके। जस्तै गोकुल बास्कोटाले पनि त झोले अभियान त स्वीकार गर्नु भएन।
हो हो
हेर्नुहोस्, अरू पनि धेरै चाहिँ नेताहरूले स्वीकार गरेको देखिएन। दुई चारजनाहरू जो भोलि चाहिँ तपाईँको चाहिँ अध्यक्ष अथवा पार्टीभित्र महासचिव अथवा चाहिँ सङ्घीय संसद छन्, उनीहरूलाई मन्त्री, त्यो आशा छ, उनीहरूले चाहिँ तपाईँको झोले अभियान स्वीकार गरेका छन्।
चुनावको टिकट पनि होला।
हो चाहिँ तपाईँको त्यो छ। होइन भने त्यो झोले अभियानमा त भ्वाङ परिसक्यो नि, त्यो झोला नै भ्वाङ परिसक्यो। हेर्नुहोस्, झोला नै बाँकी छैन अब त्यो। त्यस कारणले गर्दा कसलाई रहर हुन्छ भन्नुहोस् त। हेर्नुहोस्, झोले बनेर हिँड्नलाई कसलाई रहर हुन्छ? त्यस कारणले गर्दाखेरि हो यो सबै कुराहरू भइरहँदाखेरि चाहिँ राजाप्रतिको अथवा राज संस्थाप्रतिको चाहिँ माहौल वृद्धि भएर गएको छ।
हजुर
अब यसलाई सङ्गठित बनाउने कुरा चाहिँ उहाँहरूले गर्नुपर्छ र सङ्गठित बनाइसके पछाडि चाहिँ देशव्यापी रूपमा चाहिँ अभियान चलाउने हो भने यो टाढाको विषय छैन। तर एउटा कुरा चाहिँ के खड्क्यो अहिले भने वास्तवमा कुनै पनि स्वार्थरहित आफ्नै पैसा खर्च गरेर भुइँ मान्छेको एजेन्डा सहित राष्ट्र राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियान भनेर जो दुर्गा प्रसाईले सुरुवात गरेका थिए, वास्तवमा राज संस्थाको एजेन्डा बोक्न सक्ने छोरो चाहिँ दुर्गा प्रसाई नै रहेछ।
हजुर हजुर
हेर्नुहोस्, त्यो चाहिँ प्रष्टै देखियो। अरू यी 87 वर्षका, 81 वर्षका, 87 वर्षका, 84 वर्षका यी चाहिँ तपाईँको चाहिँ बड्डाहरूबाट चाहिँ यो पार लाग्ने देखिएन।
हो, अहिले विषय आइरहेछ।
किन भन्दा नवराज सुवेदी आफैलाई राज संस्थाको त्यो एजेन्डा भारी भइसक्यो। हेर्नुहोस्, बुढेसकालमा आफ्नो शरीर धान्नु छैन, बस्या ठाउँबाट उठ्न सक्दैन, चारजना मान्छे चाहिन्छ, लट्ठीको सहाराले हिँड्नुपर्छ, अनि उनैले चाहिँ तपाईँको राजा फर्काउने भनेर जसले बस्या ठाउँबाट फर्किन सक्दैन उसले राजा फर्काउन सक्छ भने क्या? के कुरा गरे यो? मिल्यो यो कुरा? बस्या ठाउँबाट फर्किन नसक्नेले राजा फर्काउने अनि राजाले फेरि उहाँलाई कमान्डर बनाउने, यो त मिल्दै मिलेन।
हजुर
त्यस कारणले गर्दाखेरि हो यसमा ड्रास्टिक चेन्ज आउनुपर्छ। जस्तै राजेन्द्र लिङ्गदेनको सन्दर्भमा पनि अहिले धेरैले टिप्पणी गर्न थाले।
हो, विषय आएको छ। राजेन्द्र लिङ्गदेनलाई चाहिएको छ राजसंस्था पुनर्स्थापनाको एजेन्डा बेचेर 84को चुनावमा राप्रपाको सिट थप्ने र अध्यक्षमा दोहोरिने राप्रपा अध्यक्षको चाहना छ। नवराज सुवेदीको चाहना भनेको चाहिँ आफ्नो नेतृत्वमा राजसंस्था फर्काएर इतिहासमा नाम लेखाउने, राजनीतिक जीवनको सुखद समापन गर्ने। कमल थापालाई चाहिएको छ विगतमा राजालाई गाली गर्दा गुमेको आफ्नो साख र लोकप्रियता राजाकै स्तुति गाएर फिर्ता ल्याउने, निर्मल निवासको बुई चढेर राप्रपाको आगामी महाधिवेशनमा लिङ्गदेनलाई चकमा दिने, नेतृत्व हत्याउने चाहिँ धवल शमशेरको चाहिँ आफ्नो चाहना छ भन्ने विषय आइरहेको छ।
ल हेर्नुहोस्, मैले डे फर्स्टदेखि हेर्नुहोस् जोखिम मोलेर, केही साथीहरूले गाली गरे मलाई, तर मैले जोखिम मोलेर डे फर्स्टदेखि भनेको थिएँ कि दिनभरि गणतन्त्रको घाँस खाने, बेलुका भएपछि महाराज बास चाहियो भन्ने, यो अवसरवादी हो, राजावादी होइन। मैले कतिचोटि भने भन्नुहोस् त तपाईँलाई, आज पुष्टि भयो भएन।
हो
नेपाल प्रेसले हिजो चाहिँ तपाईँको चाहिँ नवराज सुवेदीको चाहना के हो, राजा लिङ्गदेनको चाहना के हो, कमल थापाको चाहना के हो, धवल शमशेरको चाहना के हो, सबैको चाहना ठ्याक्कै ठ्याक्कै होइन, उहाँहरूको स्वार्थ के हो, चाहना भन्दा नि स्वार्थ के हो, ठ्याक्कै हामीले भनेकै कुरालाई उसले कोड गरेर बाहिर ल्यायो।
हो हो, दाउपेच के हो? हो
हेर्नुहोस्, र फेरि पनि म के भन्छु भन्दा स्वार्थ चाहिँ दुर्गा प्रसाईमा थिएन है, होइन भने 30-35 करोड निजी खल्तीको पैसा हेर्नुहोस् खर्च गरेर उनले सुरुवातै मेचीबाट गरे, 25 लाखको दियोमा बत्ती बालेर राजाको हातबाट सेतो परेवा शान्तिको प्रतीक उडाएर उनले जुन अभियानको सुरु गरे, महाअभियानको सुरु गरे, त्यस पछाडि यिनीहरू पनि साथी लाग्दै ओहो अब त चाहिँ तपाईँ यो अभियानलाई क्यास गर्नुपर्छ भन्ने ढङ्गले अगाडि बढे।
हो
अनि दुर्गा प्रसाई अब अहिले चाहिँ भित्र जाकिसके पछाडि उनीहरू चाहिँ भाले भएर बाहिर निस्के।
हजुर
अब आखिर के देखियो भन्दा स्वार्थ यिनीहरूमा छ, उनीमा थिएन।
हो
अब घटना घट्यो, त्यो नघट्न पर्ने थियो होइन। अब राज्यको अनुसन्धानमा गइसके पछाडि हामीले अब बोल्न स्थिति पनि भएन, अदालती प्रक्रियामा जाने कुरामा हामीले बोल्ने ठाउँ पनि छैन। यसको सुरुवात र यसको ग्राउन्ड क्लियर गरिदिएर 77 जिल्लामा राज संस्थाको माहौल सिर्जना गरिदिएको छ दुर्गा प्रसाईले।
हजुर
यसमा चाहिँ कुनै पनि दुई मत छैन। उनी अहिले भित्र छन्, भित्र भए पनि यति कुरा चाहिँ हामीले सत्य बोलिदिनुपर्छ। हेर्नुहोस्, तर राजेन्द्र लिङ्गदेन पनि अवसरवादी हो, कमल थापा पनि अवसरवादी हो। नवराज सुवेदीको त के कुरा गरौँ, हेर्नुहोस् राजाको पालामा दुई हातले सोरेर खाए, हेर्नुहोस् महेन्द्रको पालादेखि वीरेन्द्रको पालासम्म।
हो, महेन्द्र राजाको पालामा।
अनि जब राजाको हातबाट चाहिँ तपाईँको अब चाहिँ तपाईँको केही झर्न छोड्यो, त्यस पछाडि राजाकै विरुद्धमा किताब लेखे। हेर्नुहोस्, अनि राजालाई त्यस्तो खोइरो खनेर किताब लेख्ने मान्छेले होइन, व्यापारीदेखि लिएर चाहिँ तपाईँको अनेक अनेक भनेर चाहिँ तपाईँको चाहिँ किताब लेख्ने मान्छेले अब राजा फर्काउँछ भनेर कसले पत्याउनु। त्यस कारणले गर्दाखेरि मैले त डे फर्स्टमै भनेको थिएँ, हामीले इनफ is enough भनेको हो कि राजाले पनि यहाँ चुके।
हो
बालेन शाह जस्तो युवा पुस्तालाई हेर्नुहोस्, रवि लामिछानेहरू जस्तो युवा पुस्तालाई उहाँले कन्भिन्स गर्न सक्नु पर्थ्यो। हेर्नुहोस्, र युवा पुस्ताको हातमा अब देश अगाडि बढाउँछु म भनेर उहाँले चाहिँ कमसेकम त्यो जमानाको तुलसी गिरी होइन चाहिँ तपाईँको जस्तो चाहिँ विदेशमा बसेर नेपाली नै चाहिँ नागरिकता त्यागेर बसेको मान्छेलाई ल्याएर होइन चाहिँ तपाईँको प्रधानमन्त्री बनाउँदाखेरि जे परिस्थिति भयो आखिर चाहिँ तपाईँको चाहिँ राजसंस्थै देशबाट उन्मूलन भयो, फेरि अब चाहिँ 87 वर्षको बड्डालाई ल्याएर राख्दाखेरि त्यो हुन्छ त?
हजुर
त्यो त हुँदैन। त्यस कारण युवा पुस्तालाई राजाले रोज्नुपर्छ। हामीले डे फर्स्टदेखि नै भन्यौँ, 76 वर्षको र्याले खोके भएन भनेर हामीले अब विकल्प खोजौँ भने हो। यो व्यवस्था पनि भएन, व्यवस्थापन गर्ने पात्र पनि भएन भनेको हामीले त्यो भएर। तर फेरि 87 वर्षको अर्को र्याले खोके अनि त मिल्दै मिलेन कुरो। त्यस कारणले गर्दाखेरि हो यसमा हामीले डे फर्स्टदेखि नै रिजर्भेसन गरेको। अनि साथीहरू के भन्छन्, खोलेर बोलेन।
हजुर,
हेर्नुहोस्, खुलेर बोल्न पनि यस्तो समयमा कसरी खुलेर बोल्नु? उहाँहरूबिच अब चाहिँ तपाईँको पानी बार भइसक्यो।
हो, भावनात्मक एकताको चाहिँ अभाव देखिएको छ।
हेर्नुहोस्,
राप्रपाभित्र बेमेल, लिङ्गदेल र राणाबीच महादेवी संरक्षित अन्तरसङ्घर्ष, राजसंस्थाको एजेन्डामा आकर्षित देखि पनि राजावादी नेताहरू आशा लाग्दा भएनन्। 87 वर्षीय महेन्द्रकालीन नेतालाई नेतृत्वको भारी बोकाउनु लगायत राजसंस्था पुनर्स्थापना भएपछिको मार्गचित्र के हो त, त्यो पनि प्रस्तुत भएन लगायतका विषयहरूलाई समेटेर विषय आइरहेका छ।
हामीले त सुरुमै भने होइनौँ, राजाले पनि यदि साँच्चकै राज संस्था पुनर्स्थापना निम्ति उनले कम्मर कसेकै हो भने रोड म्याप चाहियो।
हो हो हो
हामीले सुरुमै भन्यौँ नि, रोड म्याप चाहियो, रोड म्याप सहित अगाडि बढ्न पर्यो। पछिल्लो अभिव्यक्तिमा रोड म्याप पनि आएको छ उहाँको कि एक कदम ब्याक हट्ने कुरादेखि लिएर जनताको चाहना भावनाको कुरा र मुलुकलाई समृद्धि बनाउने कुराहरूमा उहाँको रोड म्याप आएको छ।
हो
अब विस्तृत कुरा त त्यो परिणाम आइसके पछाडि बल्ल आउने कुरा भयो, त्यसमा हामीले चाहिँ तपाईँ अन्यर्थ लाउनु पनि हुँदैन।
हजुर
तर अब यिनै पात्रबाट जसरी अहिले चाहिँ तपाईँको चाहिँ आन्दोलन एक हिसाबले उठान पनि भयो, तर उहाँहरूकै ग्रान्ड डिजाइनमा आन्दोलनलाई चाहिँ तपाईँको चाहिँ फास्टफुस पनि बनाइयो। हेर्नुहोस्, होइन भने 14 सिट भनेको त जोक होइन नि।
हो
14 सिट आउने जुन हैसियत राप्रपाले बनायो हो, 14 सिटको आफ्नो भोटरै मात्रै पनि ल्याएको भए उसले 4-5 लाख नेता कार्यकर्ता सडकमा उतार्नु पर्ने थियो।
हजुर
हेर्नुहोस्, झन् यो माहौल बनेको बेलामा। त्यस पछाडि कमल थापाको पनि 10-20 हजार त थिए होलान्।
हो
ल ठिकै छ, अब केशरबहादुर विष्ट चाहिँ तपाईँको चाहिँ नवराज सुवेदीहरूलाई त जनताले चाहिँ बिस्तारै बिस्तारै भुल्दै गएका थिए, तैपनि उहाँहरूको पनि सङ्गठन छ। केशरबहादुर विष्ट पनि देशव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ 5-7वटा जिल्लामा, 8-10वटा जिल्लामा सङ्गठन बनाउँदै हिँडेको जस्तो देखिन्छ।
हो, राष्ट्रिय शक्ति नेपालको हो
भनिसके पछाडि त खै त त्यो सङ्ख्या कहाँ गयो? त्यसमाथि पार्टीको झन्डा बाहेक राष्ट्रिय झन्डा बोक्नेहरूले पनि साथ दिएका छन्। त्यहाँ एमाले भित्रको असन्तुष्ट पक्ष, काङ्ग्रेसभित्रको असन्तुष्ट पक्ष जो नौ भाइ, माओवादीभित्रको पनि असन्तुष्ट पक्ष र अरू स्वतन्त्र जनताहरू पनि त्यहाँ सहभागी छन् भने अनि कसरी चाहिँ 4-5 दिनमै आन्दोलन फासफुस भयो त भन्नुहोस् त।
हो
अनि यहाँ ग्रान्ड डिजाइन छैन।
हजुर
त्यस कारणले गर्दा मैले डे फर्स्टदेखि नै आशंका व्यक्त गरेका थिएँ कि यिनीहरू कसरी मिले, यो नै आश्चर्यचकित कुरा छ कि हिजो एकले अर्काको नेतृत्व स्वीकार गर्न नसक्दाखेरि फुटेकाहरू अवसरवादीहरू एक कसरी मिले।
हजुर
हेर्नुहोस्, अब बाहिर सोसियल मिडियामा आएअनुसार यो पुष्टि गर्ने आधार मसँग छैन, तर अब माओवादीका वाइसिलहरूले लेखेका हुन् अथवा कसले लेखेका हुन्, तर सोसियल मिडियामा आएअनुसार निर्मल निवासको 10 करोड पचाए 5 दिनमा भनेर पनि लेखेका छन् मान्छेले।
हो
अब त्यो के हो? हेर्नुहोस्, यो म चाहिँ आधिकारिक पुष्टि गर्ने मसँग त्यस्तो प्रमाण छैन, तर मान्छेले यस्तो लेखिरहेछन्। हेर्नुहोस्, अब होइन कि भनौँ, अब निर्मल निवासमा लन्च खाए पनि हो,
हो
12-14 दिन नगरकोटमा बसेर भेटघाट गरेको पनि हो, सोल्टीमा लन्च खाएको पनि हो। अनि त्यति बेला नै फेरि मलाई अर्को चित्त बुझेन। हेर्नुहोस्, लन्चमा पनि कमसेकम एउटा मधेसी पर्न पर्थ्यो, मधेसको जनता आन्दोलनमा आऊ भनेर आह्वान गर्ने हो भने एकजना मधेसी पनि त त्यहाँ लन्चमा पर्न पर्थ्यो, एकजना महिला पर्न पर्थ्यो, एकजना जनजाति पर्न पर्थ्यो, दलितको छोरो पर्न पर्थ्यो।
हो
हेर्नुहोस्, त्यहाँ त परेन। हेर्नुहोस्, अल्पसङ्ख्यकबाट पर्न पर्थ्यो होला, नेवार समुदायबाट पर्न पर्थ्यो होला। आन्दोलनमा उपत्यकावासी आइदिएन चाहिँ भन्ने, तर निर्मल निवासको लन्च, नगरकोटको लन्च, सोल्टीको लन्चमा चाहिँ काठमाडौँको एउटा पनि नेवार नपर्ने, अनि नेवार समुदाय कसरी चाहिँ आउँछ सडकमा? त्यस कारणले गर्दा यी पनि त कुरो मिलेन।
हजुर
भनेको राजाले पनि जुन ढङ्गले आन्दोलन उठाउन पर्ने हो र आन्दोलनमा समेट्न पर्ने समुदाय हो, ती सबैलाई समेटेको जस्तो देखिएन क्या।
पात्र चयन सही भएन हेमन्तजी।
उनी पनि सीमित व्यक्तिकै घेराभित्र हिजो जस्तै क्या, जसरी हिजो एउटा तब्काले के गर्थ्यो भन्दा जहिले पनि महाराज भन्थ्यो, त्यो तपाईँको पद लुड्याउँथ्यो।
हेर्नुहोस्, पटक पटक दागबत्ती नदिँदासम्म पद लुड्याउने मान्छेहरू राजतन्त्रमा पनि थिए, जस्तो अहिले छन्। अहिले पनि हाम्रै नेताहरूको कुरा गर्ने हो भने उहाँहरू आर्यघाटको ब्रह्मनालमा नगएसम्म उहाँहरूको पार्टीको अध्यक्ष पद पनि जाँदैन, प्रधानमन्त्री बन्ने त्यो हुटुटी त्यो सपना पनि चाहिँ तपाईँको चाहिँ स्थगित हुँदैन।
हजुर।
त्यो अहिले हाम्रो नेताहरूमा नि छ। तर त्यस्तै कुरा राजाको पालामा पनि थियो, केहीले लटपट्याए। हेर्नुहोस्, अहिले नवराज सुवेदी पनि लटपट्याउनै आएको हो, केही जाने पासा पल्ट्यो भने लटपट्याउने हो।
हो।
फेरि एकपटक चाहिँ पञ्चायतकालमा पनि हुन नसक्यो प्रधानमन्त्री, एकपटक हुने हो भनेर कम्मर कसेर आएका हुन् नि बड्डा लट्ठी टेक्दै। त्यस कारणले हो, त्यस कारणले यो त हामीले हिजै भनेका थियौँ, आज पत्रपत्रिकाले नै चाहिँ लेखे।
हो, इतिहासमा नाम लेखाउने, राजनीतिक जीवनको सुखद समापन गर्ने।
अहिले हेर्नुहोस्, पत्रपत्रिका र सोसल मिडियाले नि राम्रै साथ दिएका थिए। बाह्र भाइभित्रकै केही भाइहरूले पनि राम्रै कभरेज गरेका थिए।
हो।
अझै आश्चर्यचकित कुरा त मलाई के लाग्यो भन्दा 15 गतिको दिन जो हजारौँको सङ्ख्यामा राजावादीहरू सडकमा थिए, गणतन्त्रवादीहरू सयको सङ्ख्यामा थिए, कान्तिपुरले समेत होल क्रु लगाएर त्यहाँ चाहिँ राजसंस्थाको आन्दोलनको, राजावादीहरूको आन्दोलनको चाहिँ तपाईँको चाहिँ त्यसलाई उसले पिकअप गर्यो।
हो। हो।
हेर्नुहोस्, प्रत्यक्ष प्रसारण गर्यो। त्यस कारणले गर्दाखेरि साथ नदिएको त होइन नि, साथ त सबैले दिएको हो नि। तर नेतृत्व गर्ने नेतृत्वकर्ता त्यो चाहिँ पार्टीको अथवा हिजो परीक्षण भइसकेको, पार्टीको पनि रुचाएनन् जनताले, परीक्षण भइसकेकोलाई पनि रुचाएनन्। त्यही भएर हामीले डे फर्स्टमा भनेका थियौँ कि निर्मल निवासले बालेन शाहलाई बोलाएर गम्भीर छलफल गर्नु पर्यो। तराईको पातलो सर र पहाडको मोटो स बिच त्यो चाहिँ केमिस्ट्री मिल्न पर्यो, हामीले त्यति बेलै भनेका थियौँ।
हजुर। हो।
तर किन भन्दा हामीले किन त्यो भनिरहेको थियौँ भने कि बालेन शाहसँग अथवा उनको पछाडि जुन पुस्ता छ त्यो पुस्ता भनेको चाहिँ 18-20देखि 35-40सम्मका पुस्ताहरू व्यापक। हेर्नुहोस्, जुन पुस्ता चाहिँ आन्दोलनको निमित्त चाहिँ एउटा ऊर्जाशील पुस्ता हो र तातो रगत हुन्छ, उनीहरूले सहजै परिवर्तन चाहिँ तपाईँ ल्याउन सक्ने त्यो क्षमता राख्छन्।
हजुर।
र ती पुस्ताहरू भनेको बुझेका, जानेका र आवश्यक पर्दाखेरि नेतृत्व गर्न सक्ने, देशकै नेतृत्व गर्न सक्ने त्यो पुस्ता हो त्यो। तर हामीले त्यति बेला त्यो भनेका थियौँ। तर अब सुतेर बसेको मान्छेलाई फेरि उठाएर हेर्नुहोस्, पानी छम्किँदै बिचरा कार्यक्रम गर्दा गर्दै निदाउँछन्। हेर्नुहोस्, अब 87 वर्षको भनेको त तपाईँ 75 वर्षदेखि माथि लागेका वृद्धहरूको स्वभाव भनेको त्यो 2-4 वर्षको केटाकेटीको जस्तो हुन्छ।
हजुर।
हेर्नुहोस्, उनीहरूमा रिस अलि बढी उठ्ने होइन, त्यो चाहिँ तपाईँको स्मरण शक्ति घट्दै जाने होइन, नाकले गन्ध थाहा पाउन छोड्ने, जिब्रोले स्वाद थाहा पाउन छोड्ने, आँखाले देख्न छोड्ने, यही होइन, हात खुट्टा चल्न छोड्ने, त्यही त हो नि, यो 2-3 वर्षको बच्चा जस्तो के।
हो।
त्यस कारणले गर्दाखेरि अब त्यस्तो बामे सर्ने उमेरका मान्छेलाई नेतृत्व गर्न दिएर सफल हुन्छ त? तैपनि अब दोस्रो चरणको आन्दोलन भनेका छन्, युवा पुस्ताहरूले चाहिँ हस्तक्षेप गरेका छन्।
हो। युवाहरूलाई चाहिँ
अब हस्तक्षेप गरेर अगाडि बढ्न पर्यो, अरू होइन, ज्ञानबहादुर शाहीलाई नै अगाडि बढाइदिएको भए उनले बालेन शाहलाई मिलाउन सक्थे। हेर्नुहोस्, अनि उहाँहरू फेरि चाहिँ तपाईँको चाहिँ अगाडि एक कदम अगाडि बढेको भए अरू पनि आउँथे त्यहाँ नयाँ, जो चाहिँ तपाईँको चाहिँ अहिले राष्ट्रिय राजनीतिमा आएका छन्। त्यस कारणले गर्दाखेरि त्यहाँनिर अलिकति कमजोरी भयो। अब कमजोरीको बावजुद पनि अब पहिलो चरणको कार्यक्रम उहाँहरूले गर्नुभएको छ, आन्दोलन गर्नुभएको छ। आज जुम्लाको उपस्थिति हेर्दाखेरि अब यसले फेरि दोस्रो चरणको चाहिँ अलि आन्दोलनलाई उर्वर बनाउँछ भन्ने जस्तो देखिन्छ।
हजुर।
अब हेर्दै जाउँ परिस्थितिले कहाँ पुर्याउँछ।
हजुर। हेमन्तजी, यही बिचमा चाहिँ नेकपा एमाले म झोले हो भन्ने चाहिँ ब्यानरलाई ब्रान्डिङ गर्न खोज्यो। धेरै नेकपा एमालेका नेता कार्यकर्ताहरूले केहीले बाहेक सबैले सामाजिक सञ्जालमा यसलाई राखे। सामन्ती व्यवस्थाको दास हुनुभन्दा बरु व्यवस्था परिवर्तनको झोला बोक्नु ठिक हो भनेर प्रधानमन्त्रीज्यूले ब्रान्डिङ गर्न खोज्दै हुनुहुन्छ र काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री काङ्ग्रेसका सभापतिज्यू तपाईँ प्रधानमन्त्रीको झोले हो भनेर एकजना पत्रकारले प्रश्न गरेका छन् र उहाँले चाहिँ त्यो जुन जवाफ दिनुभएको छ अलिकति अनदेखा गर्नुभएको छ, पत्रकारलाई पनि खासैमा जवाफ नदिने पात्र पनि हुनुहुन्छ काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। त्यो दृश्यले पनि अलिकति फरक खालको अवस्था सिर्जना गरेको छ, कसरी हेर्नु भएको छ?
अहिले तपाईँको प्रश्न अलिकति उल्टो भयो। तपाईँले त्यो झोलेलाई ब्रान्डिङ गर्नेको सङ्ख्या कम र त्यो झोले ट्रेडमार्क स्वीकार नगर्नेको सङ्ख्या चाहिँ बढी हो।
हो।
तपाईँले उल्टो भन्नुभयो।
तर नेकपा एमाले त त्यसलाई त ब्रान्डिङ गर्न खोज्यो।
ठिक छ, उसले त्यो भन्यो, तर हामीले बाहिर देखिएको कुरा गर्ने हो नि त, जे देखिएको छ त्यो। सोसल मिडियामा केही मान्छे 100 पनि पुगेको छैन, केही मान्छेले बाहेक त्यो झोले ब्रान्डलाई ब्रान्डिङ गरेन। जसरी हिजो बा ब्रान्डलाई ब्रान्डिङ गर्यो, एक छत्र ब्रान्डिङ गरेको थियो, अब अहिले त्यो बा ब्रान्ड पनि चाहिँ तपाईँको चाहिँ बिलाएर गयो होइन, आउटडेटेड भयो। त्यसै गरी झोले ब्रान्ड चाहिँ त्यो निस्किँदैमा ब्रान्डै बनेन क्या।
हजुर,
हेर्नुहोस्, ब्रान्ड भनेको त कमसेकम सबैको चाहिँ तपाईँको एकपटक भने रुचाइको विषय, रुचाइ अथवा चाहिँ रुचिको विषय हुनपर्छ। त्यो ब्रान्ड पनि बन्न सकेन र त्यो झोला चुहियो, पुवाल पर्यो भन्छु म।
हो, धेरैले प्रश्न गरे, धेरैले।
हो, झोला पुवाल पर्यो।
हो
अनि मान्छेले अहिले के भनेका छन् भने नेकपा एमालेको महासचिवज्यूले त भन्नुभयो यो झोलाभित्र फलाना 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 चिज छ भनेर 7वटा चिज भन्नुभयो, तर आम नागरिकले चाहिँ त्यो झोलाभित्र के छ, कि त्यो झोलाभित्र गृहबन्धु छ कि यति छ कि ओम्नी छ कि भ्यू टावर छ कि
हो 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 हो, भिजिट भिसा प्रकरणको अलिकति विषय छ कि?
भिजिट भिसा छ कि नक्कली भुटानी प्रकरण छ कि टिकापुर बाल मन्दिर बालुवाटार के छ त्यहाँ, बाँसबारी के छ त्यहाँ, यसरी पो भन्न थालेको छ जनताले।
हो,
अनि यसको जवाफ दिनु पर्यो। त्यस कारणले गर्दाखेरि जनतालाई छेडी सेन्टिमेन्टको निमित्त म झोले हुँ भनेर पार्टीको अध्यक्षले भन्दैमा त्यो चाहिँ ब्रान्ड हुँदैन क्या। त्यस कारणले गर्दा ब्रान्ड हुनको निमित्त त सबैले सर्वस्वीकार्य हुनुपर्छ। हेर्नु, जस्तै वाइ वाइ ब्रान्ड हो, यस्तो हुन पर्यो ब्रान्ड भनेको।
हजुर
हेर्नुहोस्, यस्तै किसिमको चाहिँ ब्रान्ड उनीहरूले बनाउन सक्नु पर्थ्यो। जस्तै बा भन्ने पनि केही ब्रान्ड चलेको थियो। हेर्नुहोस्, एमाले नै नरुचाउने मान्छेले पनि होइन बा भन्थे नि त, केपी बा भन्थे नि त। हेर्नुहोस् त, त्यही ब्रान्ड त टिक्न सकेन। हेर्नुहोस्, छोटो समयमै त्यही ब्रान्ड त अहिले ओह्रालो लाग्यो, आउटडेटेड भयो।
हजुर,
भनिसके पछाडि शेरबहादुर देउवाले फेरि यो कुरा थाहा नपाउनु पनि आश्चर्यजनक होइन क्या।
हो।
उनी सोसल मिडिया हेर्दैनन्, पत्रपत्रिका पढ्दैनन्। हेर्नुहोस्, उनी अलिकति समय भयो भने भेटघाटमा बिताउने हो, त्यस पछाडि सुत्ने हो। हेर्नुहोस्, उमेर पनि त त्यही हो, 78-79 हो। हेर्नुहोस्, उहाँलाई त आराम बढी चाहिन्छ क्या, अहिले एक्टिभ होइन नि, आराम बढी चाहिन्छ। आराम बढी चाहिने उमेरको मान्छेलाई, सोसल मिडियामा एक्टिभै नहुने मान्छे होइन, क्यामेरा फेसै नगर्ने मान्छेलाई झोले भनेको के हो मैले बुझिनँ भन्नुभयो उहाँले, त्यो सत्य कुरा बोल्नुभयो।
तर काङ्ग्रेस एमालेको झोले बनेको छ भने त काङ्ग्रेसका नेताहरूले पनि भनिराखेका छन् नि। उहाँको जुन पत्रकारको प्रश्न छ, तपाईँ एमालेको झोले हो भनेर जुन उहाँले सोध्नु भएको छ, काङ्ग्रेस सभापतिको जवाफलाई चाहिँ कुन रूपमा हेर्ने? वास्तवमै काङ्ग्रेसले एमालेको झोले बनेको छ कि छैन?
अब हेर्नुहोस्, त्यो झोलाभित्र यदि जनताले भनेको जस्तो त्यहाँ गृहबन्धु छ, नक्कली भुटानी छ, त्यहाँ टिकापुर छ, बाल मन्दिर छ, बाँसबारी छ भने अवश्य पनि त्यो झोला काङ्ग्रेसले पनि बोकेको छ, काङ्ग्रेसको पनि पऱ्यो नि त्यहाँ। टिकापुर, वाइट बडी, भुटानी, बाल मन्दिर, बाँसबारी त काङ्ग्रेसकै पर्यो। हेर्नुहोस्, यदि जनताले भनेको जस्तो, जनताले यही भनेका छन्, फेरि अहिले सोसल मिडियामा यही रङ्गेको छ, यदि जनताले भनेको जस्तो त्यो झोलामा यी चिजहरू छ भने त्यो काङ्ग्रेसको पनि अंश भयो।
हो,
नेपाली काङ्ग्रेसले होइन हामी छैनौँ भन्न पाउँदैन। किन त गगन थापा विश्वप्रकाशहरू चुइक्क बोल्न नसकेको अहिले?
होइन, छैन भने कसरी बताउने? तरुण दलको भवन बनाउन सहरी विकास मन्त्रालयबाट 3 करोड रकम विनियोजन भएको छ।
हो, प्रमाणित कुरै यही हो त। उता ज्वाला कुमारी शाह नेकपा एमालेबाट उहाँले मदन स्मृति भवन भनेर पार्टी कार्यालय बनाउनुको निमित्त 3 करोड, यता नेताको नाममा फेरि यता चाहिँ गणेशमान सिंहको नाममा फेरि 3 करोड, यता तरुण दलको भवन बनाउन रवि भवनमा फेरि 3 करोड भनिसके पछाडि त यिनीहरू देश बनाउन आएका रहेछन् कि पार्टी कार्यालय बनाउन आएका रहेछन् प्रमाणित भएन।
हो,
देश बनाउने मान्छेले देश हेर्छ कि पार्टी कार्यालय हेर्छ? पार्टी कार्यालय आयोजक आवश्यकता हो कि देश आयोजक आवश्यकता हो? 3 करोडमा त पुल बन्छ, तुइनमा मान्छे झुन्डेर मर्न परेको छ।
हजुर,
हेर्नुहोस्, बच्चादेखि चाहिँ वृद्धसम्म तुइनमा चाहिँ झुन्डेर यात्रा गर्न परेको छ। अर्को 3 करोड थप्दाखेरि अर्को पुल बन्थ्यो। यहाँ प्रसुति गर्नको निमित्त प्रसुति गृह छैन, हेर्नुहोस्, पढ्नको निमित्त विद्यालयको छानो छैन। यही तराईमा होइन, हामीले अस्ति मात्र एकजना पत्रकारले रिपोर्टिङ गरेको, घरबाटै बोरा लिएर जान पर्ने, बोरामा बसेर पढ्न पर्ने, माथि आकाश भनेको खुल्ला आकाश, छानो छैन।
हो हो,
त्यो त्यही जिल्लामा छ, ज्वाला कुमारी शाहकै चाहिँ छिमेकी जिल्लामा त्यो देखियो। अनि उहाँलाई चाहिँ पार्टी कार्यालय बनाउनुको निमित्त 3-3 करोड विनियोजन गर्न पर्ने। त्यही भएर माननीय सुनिल शर्माले भन्नुभएको छ कि यो झोले बजेट हो एमालेको झोले बजेट हो, एमालेको झोले बजेटको त्यो कपी म च्यात्छु जलाउँछु भनेर माननीय सुनिल शर्माले भन्नुभएको छ। हिम्मत गर्नु पर्यो नि। मन्त्री जो छ, प्रधानमन्त्री जो छ, उसैलाई प्राथमिकताको आधारमा बजेट दिने हो, अथवा सत्ता पक्षका पार्टीका पनि जो चाहिँ सभापतिको नजिकका छन् ती सांसदहरू, ती नेताहरूको चाहिँ जिल्लामा मात्रै बजेट जाने हो। बजेट भनेको त दामासाहीमा हुन पर्दैन, अझै बजेट त दुर्गममा बढी सुगममा कम हुनुपर्छ। हेर्नुहोस्, काठमाडौँको तुलनामा चाहिँ तपाईँको चाहिँ त्योभन्दा दसौँ गुणा बढी बजेट चाहिँ कालीकोटमा हुनपर्छ। हेर्नुहोस्, ललितपुरमा भन्दा दसौँ गुणा बढी बजेट अर्को चाहिँ तराईको चाहिँ तपाईँको चाहिँ एउटा जिल्लामा हुनपर्छ, सर्लाहीमा हुनपर्छ। त्यस कारणले गर्दाखेरि यो त समानुपातिक हुनपर्छ र कहाँ के चिज आवश्यकता छ, पूर्वाधार के बनाउन पर्ने छ र त्यसमा पनि प्राथमिकीकरण गरेर प्राथमिकतामा केलाई राख्ने। जस्तै सरकारको चाहिँ तपाईँको चाहिँ नारै छ र सरकार चाहिँ त संविधानमा उल्लेख गरेकै कुरा छ कि पहिलो प्राथमिकता भनेको जनताको गाँस बास कपास, त्यो भनेको गाँस भनेको कृषि, कृषिमा कति विनियोजन गर्ने, त्यसमाथि पनि कृषिको उत्पादन राम्रो हुने ठाउँमा मल बिउको निमित्त कति विनियोजन गर्ने, यता ध्यान जानुपर्ने होइन। बास भनेको सहरी चाहिँ आवास अथवा गरिबी चाहिँ तपाईँको फुस्का छानाहरूलाई कसरी चाहिँ तपाईँको कमसेकम टिनको छानामा ल्याउने होइन, खडाइका बारलाई कमसेकम ढुङ्गा इँटाको बारमा कसरी ल्याउने, पर्खालमा कसरी ल्याउने, यो हुनुपर्छ नि योजना। अनि उहाँहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ न्यानो लत्ता कपडाको व्यवस्था गर्ने, यो पो योजनामा आउनुपर्छ त। अनि विद्यालय भवन बनाउनु छैन, पार्टी कार्यालय बनाउने, हेर्नुहोस् विश्वविद्यालय बनाउनु छैन, नेताको नाममा प्रतिष्ठानमा खर्च गर्ने। अनि स्वास्थ्य चौकी बनाउनु छैन, अब तरुण दल भनेको छ, वाइसिएल भनेको छ, राष्ट्रिय युवा सङ्घ भनेको छ, यिनका कार्यालय बनाउनु पर्ने। अनि जनताले कसरी उहाँहरूलाई स्वीकार गर्छ? अनि को झोले बन्न तयार हुन्छ भन्नुहोस् त? झोले बन्न कोही तयार हुन्छ? अनि झोलामा भङ पर्दैन। त्यस कारणले गर्दाखेरि हो अहिले यो परिस्थिति सिर्जना भएको छ। त्यही भएर उहाँहरूले जे भन्नुभएको छ कुरो मिलै मिलेको छैन क्या, भन्नुहुन्छ एउटा, गर्नुहुन्छ अर्को, हामीले पत्याइदिन पर्छ। हेर्नुहोस्, अनि हामीले असत्य कुरालाई कसरी सत्य हो भनेर पत्याइदिने, त्यो आधार त हुन पर्यो नि, त्यो देख्दै देखिएको छैन। अनि उहाँहरू यति सजिलै, हेर्नुहोस्, यति सरल भाषामा यति सजिलै कि हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ भनेर चाहिँ तपाईँको चाहिँ मञ्चबाट भन्नुहुन्छ, तलका भक्तहरू गटेर ताली बजाउँछन्।
हो,
हेर्नुहोस्, उहाँहरूलाई जनता चाहिएकै छैन, त्यही एउटा हलभरिको भक्त भए पुगेको छ। हेर्नुहोस्, 100 200 500 कति भक्त हुन्छन्, त्यो भक्तले ताली बजाइसके पछाडि ल अनुमोदन भयो, हामीले जे गरेका छौँ ठिक छौँ भन्ने लागेको छ। अनि सडक उहाँहरूले देख्नुहुन्न।
हजुर,
हेर्नुहोस्, सदनभित्र त्यत्रो रडाएको छ, देख्नुहुन्न। सत्ता पक्षकै सांसदहरूले बजेटको चाहिँ किताब च्यात्छौँ जलाउँछौँ भन्न थालेका छन्, देख्नुहुन्न।
हो,
भनिसके पछाडि त अनि सरकारले चाहिँ यत्रो सानो मुलुक छ, 165 निर्वाचन क्षेत्र छ, खै त 165 निर्वाचन क्षेत्रलाई नि समानुपातिक ढङ्गले समान आँखाले देख्यो त देखेन, यसमा पनि पक्षपात भयो, एक पाखे भयो नि त। हेर्नुहोस्, यो बजेट एक पाखे नै छ। जो नजिकका छन्, नजिकका भएका ठाउँमा घरल्याम्मै परेको छ, प्रधानमन्त्रीको जिल्लामा घरल्याम्मै, अथवा चाहिँ सत्तापक्षका चाहिँ अर्को पार्टीको सभापतिको जिल्लामा घरल्याम्मै परेको छ, अर्थमन्त्रीको जिल्लामा घरल्याम्मै छ, अरू मालदार मन्त्रालयको चाहिँ मन्त्रीको जिल्लामा छ, अनि उनका वरिपरिका चाहिँ नेताहरूको जिल्लामा छ। होइन भने अन्त बजेट चाहिँ तपाईँको छैन।
हजुर,
अनि कसरी मुलुक समृद्ध हुनसक्छ, अनि कसरी समानुपातिक ढङ्गले विकास हुनसक्छ? त्यस पछाडि के हुन्छ भन्दा कहीँ बजेट थुप्रिने, खर्च हुन नसक्ने, कहीँ आधारभूत आवश्यकताको चिजको निमित्त पनि बजेट नपुग्ने। त्यस कारणले गर्दाखेरि हो त्यही भएर भने हो राइट म्यान राइट प्लेस त्यहाँ हुनपर्छ।
हजुर,
त्यो भयो भने उसले सबै कुरा बुझ्छ। अब के हुन्छ यहाँ त अब भन्न हुँदैन, कतिपटक भन्ने उहाँलाई रिस उठ्छ फेरि। अब उहाँहरूको चाहिँ शैक्षिक योग्यता कुरा गर्ने हो भने अब शैक्षिक योग्यता कसको कति कुनको कति भन्ने कुरा सबैलाई थाहा छ। शिक्षा मन्त्रीको कति, अर्थमन्त्रीको कति, प्रधानमन्त्रीको कति, अनि मुलुक बन्छ।
हो,
अनि हामीले आश गर्नु भनेको आफैले आफैलाई लोप हुनु होइन, आश गर्ने ठाउँ छ।
हजुर। हेमन्तजी, पछिल्लो समयमा यो भ्रष्टाचारका विषय बडो धेरै आयो कि यो तरुण दलको भवन बनाउन सहरी विकास मन्त्रालयबाट 3 करोड विनियोजन भएको सत्तामा यस्तो छ, गृहमन्त्रीले राजीनामा दिनु पर्दैन भनेर त्यसो प्रधानमन्त्री भन्दै हुनुहुन्छ। यही बिचमा पहिला चाहिँ ललिता निवासमा नाम मुछिएका बाबुराम भट्टराई, माधव कुमार नेपाल मध्ये नेकपा यसका अध्यक्ष माधव कुमार नेपालमाथि पछिल्लो समयमा पतञ्जलि जग्गा प्रकरणमा अनियमितता गरेको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। तर उहाँको बिलौना छ, मलाई केपी ओलीले पहिले सकाउन चाहन्थे, त्यही कारण यो मुद्दा दर्ता गरे, पूर्वाग्रह राखियो, प्रतिशोध साधियो भन्ने माधव नेपालको भनाइ छ। यसलाई कसरी हेर्ने?
अब हेर्नुहोस्, म यसमा प्रश्न छु कि अख्तियारले दोषी ठहर गरेको विषय र उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँले लामो हात गरेर कानुन मिचेर सचिवै सरुवा गरेर आफूलाई पाएकको सचिव ल्याएर जुन ढङ्गले निर्णय गर्नुभयो, उहाँले गरेको निर्णयमा खोट छ।
हजुर।
यो म माधव नेपाल अरूभन्दा अलि साधकी नेता हो म मान्छु। उनी दायाँ बायाँ लसबस जाँच रक्सी यो कुलत दायाँ बायाँ कहीँ पनि छैन, यो पनि म मान्छु। कोही कसैलाई पनि आजसम्म त्यो रुखो बोली होइन अथवा कसैलाई चाहिँ तपाईँको चाहिँ अपमान गरेको जस्तो देखिँदैन, त्यो मान्छु। उहाँ आफैले भन्नुभएको छ मलाई अपमान भयो भनेर बरु होइन, तर यहाँ चाहिँ उहाँको खोट देखिन्छ।
हो।
तपाईँलाई म एउटा प्रमाणै देखाउँछु कि प्रष्ट उहाँले चाहिँ तपाईँको चाहिँ गरेको निर्णय र भूमि सुधार तथा व्यवस्था मन्त्रालयले त्यति बेलाको चाहिँ 66/12/1 गते एउटा चाहिँ तपाईँको चाहिँ पत्र बढाएको रहेछ।
हजुर। हजुर।
त्यो पत्रमा प्रष्ट के लेखिएको छ म तपाईँलाई यहाँ देखाउँछु भने सचिवज्यूले लेखेको पत्रमा प्रष्ट यहाँ के भन्नुभएको छ छविराज पन्तले तल नोटमा भने प्रधानमन्त्रीज्यूको मौखिक ठाडो निर्देशनमा मैले यो काम गरेँ भनेर यहाँ एक लाइनमा लेख्नु भएको छ तल।
हजुर।
हेर्नुहोस्, प्रष्ट बुझ्ने भाषामा छ। त्यस कारणले गर्दाखेरि यो पत्र ओरिजिनल पत्र हो यो। त्यस कारणले गर्दाखेरि अब उहाँले चाहिँ अहिले अख्तियारले डन्डा बसाइसके पछाडि आइया आथा गर्न पाउने ठाउँ छैन।
हो।
अब हालाकि यो विषय अहिले अदालतमा पेश पुग्यो।
हो।
अदालतमा पुगेको कारणले गर्दा अदालतले नै टुङ्ग्यौला।
हो।
फेरि यस्ता मुद्दामा, हाई प्रोफाइल मुद्दामा अब अदालतले पनि हिजोका चाहिँ हेर्ने हो भने 5-10 लाख 10-20 लाख धरोटीमा चाहिँ होइन चाहिँ उन्मुक्ति दिएको इतिहास पनि छ। र अर्को कुरा चाहिँ उहाँले जुन प्रयोजनको निमित्त पतञ्जलि चाहिँ योगपीठलाई 593 रोपनी जग्गा दिनुभयो र त्यो 593 मध्ये 353 रोपनी जग्गा प्लटिङमा चाहिँ उहाँकै पालामा निर्णय भएर गयो भने अनि यसलाई चाहिँ कसरी उहाँले सही सलामत काम गर्नुभएको छ, 10 रुपियाँ पनि भ्रष्टाचार गर्नुभएको छैन भनेर कसरी बुझ्ने हामीले?
हो। हजुर।
नीतिगत भ्रष्टाचार भनेको त क्याबिनेट स्तरीय हुन्छ, मन्त्री परिषद स्तरीय हुन्छ, अनि मन्त्री परिषदको स्तरीय निर्णय अथवा नीतिगत निर्णय भनेर मन लाग्दै गरेर दिनुहुन्छ हामीले, त्यो त हुँदैन। जो कसैलाई पनि माधव नेपालको मात्र कुरो होइन, केपी ओलीले पनि पाउँदैनन्, शेरबहादुर देउवाले पनि पाउँदैनन्, प्रचण्डले पनि पाउँदैनन् त्यो गर्नलाई, अथवा अरू नयाँ आउनेले पनि पाउँदैन।
हजुर।
नीतिगत निर्णय भनेर मन लाग्दी गर्न कसैले पनि पाउँदैन। कमसेकम यो नजिर बस्यो, यो नजिर बसेको कारणले हामीले त अस्ति दीपावली गर्न पर्थ्यो, कमसेकम नजिर बस्यो।
हजुर।
माधव नेपाल दोषी निर्दोष के हो अदालतले छुट्याउँछ भोलि, हेर्नुहोस्, तर नजिर त बस्यो नि।
हो।
अब कुनै पनि प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले उनीहरूको विरुद्ध अख्तियारले डन्डा चलायो, मन्त्री परिषद स्तरीय निर्णयमा अख्तियार छिर्यो भने आइया आथो गर्न पर्ने ठाउँ छैन। कति राम्रो भयो भन्नुहोस् त। साँच्चै नेपाली जनताको घैँटोमा घाम लाग्यो र यो बुद्धिको बिर्को खुल्यो 84सम्म भने र रवि लामिछाने र रासोपा अथवा बालेन शाह लगायतको सबै अब कुलमान घिसिङहरू सबै मिलेर एकजुट हुँदैछन्, उहाँहरूलाई साँच्चीकै बहुमत दियो भने त यी पुराना त सबै प्रधानमन्त्रीहरू त लाइन लाएर जेलमा जाने हो नि।
हजुर। हजुर।
753 एउटा स्थानीय तहमा त 753 जेल बनाउने हो नि। त्यस पछाडि हेर्नुहोस्, बरु हामीले सहयोग गर्ने हो नि, कति सकिन्छ जेल बनाउने हो नि, लहरा हाल्ने हो नि। यो त बाटो खुल्यो नि, यो बाटो खुलेकोलाई राम्रो मान्ने कि नराम्रो मान्ने? अनि नीतिगत निर्णय भन्ने जे पनि गर्ने मन लाग्दै गर्ने, अनि त्यही निर्णय हुन्छ, मन्त्री स्तरीय निर्णय हुन्छ। मन्त्री स्तरीय निर्णयमा चाहिँ अख्तियार जति बेला पनि प्रवेश गर्न पाइने, अनि मन्त्री परिषद स्तरीय निर्णयमा चाहिँ अख्तियार प्रवेश गर्न नपाइने भनेको के हो?
माधव नेपालको बिलौना चाहिँ के हो त हेमन्तजी?
प्रधानमन्त्रीले चाहिँ जे गर्न नि पाइन्छ भने होइन
माधव नेपालको बिलौना चाहिँ के हो त? उहाँले ममाथि पूर्वाग्रह राख्यो, केपी ओलीले मलाई सकाउन चाहन्थे भन्नुभएको छ। यता माओवादी अध्यक्ष प्रचण्डले पनि प्रधानमन्त्रीमा यो कदम मुद्दा दर्ता हुनुमा चाहिँ प्रधानमन्त्रीको प्रतिशोधको गन्ध आयो भनेर माओवादी अध्यक्ष प्रचण्डले पनि।
हो। अब यसमा एउटा पक्ष त्यो भयो, अर्को पक्ष यदि अख्तियारले पनि माधव नेपाल नै पहिलो र माधव नेपाल नै अन्तिम गर्ने ढङ्गले यो अनुसन्धानको छडी चलाएको हो भने यसमा चाहिँ गम्भीर आपत्ति छ।
हजुर।
अब अख्तियार गिरिबन्धुमा जान्छ जाँदैन हेर्न बाँकी छ, त्यस पछाडि हामी आशंका व्यक्त गर्छौँ।
हो।
अख्तियार वाइट बडीमा जान्छ जाँदैन, अख्तियार क्यान्टोनमेन्टमा जान्छ जाँदैन, अख्तियार सेरा दरबारमा छिर्छ छिर्दैन, अब हेर्न बाँकी छ। हो, यो भएन भने चाहिँ अनि अख्तियारले पनि माथिको निर्देशन अनुरूप ऊ चलेछ भन्ने अलिकति ठाउँ रहन्छ त्यहाँ।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अख्तियार कसरी अगाडि बढ्छ त्यो कुरा चाहिँ हेर्न बाँकी छ। हो, यसमा माधव नेपाल नै पहिलो, माधव नेपाल नै अन्तिम, उनलाई चाहिँ राजनीतिबाट सिद्ध्याउने र मुद्दा मामलातिर चाहिँ अब धकल्ने त्यो मनसाय हो भने यो स्वीकार्य छैन।
हजुर।
हेर्नुहोस् है, फेरि भन्छु तपाईँलाई म दोहोऱ्याएर सुन्नुहोस् है, कि माधव नेपाललाई राजनीतिबाट पाखा लाउने र मुद्दा मामलातिर चाहिँ धकेल्ने हो भने यो कुरा स्वीकार्य छैन।
हो। हजुर।
तर गिरिबन्धु पनि त सर्वोच्च अदालतको निर्णय छ, फैसला छ, फैसलाको पूर्णपाठ आइसक्यो, सर्वथा अनुचित कार्य भयो क्याबिनेटबाट भनेको छ। त्यो भनेको के हो? अख्तियार छिर्छ छिर्दैन त्यहाँ। अब हेर्नुहोस्, अब उल्टो के भनेर आयो आजभन्दा, हदबन्दीभन्दा माथिको 156वटा उद्योगलाई चाहिँ तपाईँको चाहिँ अथवा व्यवसायिक प्रयोजनको निमित्त प्रयोग भएका जग्गा जमिनको सन्दर्भमा चाहिँ अब चाहिँ खुला गर्ने ढङ्गले सरकार अगाडि बढ्यो भनेर आइरहेछ।
हजुर।
हेर्नुहोस्, अब यहाँ अख्तियार आकर्षित हुन्छ हुँदैन। खालि एकजना माधव नेपाललाई सिद्ध्याएर मात्रै समस्याको समाधान हुन्छ त? जो होचो उसको मुखमा घोचो भने जस्तो भयो नि यो त। जो चाहिँ अहिले 10 सिटमा खुम्चिया छ, हेर्नुहोस्, उसैलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ कारवाहीको डन्डा बर्साएर मात्रै हुन्छ त।
हो।
त्यस कारणले गर्दाखेरि हो यसमा चाहिँ सबैलाई समान ढङ्गले अख्तियारले देख्नुपर्छ, अख्तियारको कारवाही सबैमाथि चाहिँ अगाडि बढ्नुपर्छ। त्यस पछाडि यदि अख्तियारले
अनि प्रतिशोधको राजनीति सुरु भएको छ। रवि लामिछानेमाथि प्रतिशोधको राजनीति गरेर आज रवि लामिछानेलाई कारागार पुर्याए। अब प्रतिपक्षमा माधव नेपालको नाम सुने पनि म मुख खोकल्छु भन्ने प्रधानमन्त्रीज्यूले माधव नेपालमाथि पनि प्रतिशोध साधे कि भन्ने त प्रश्न उठिराखेको छ नि।
होइन, यो यसमा आंशिक सत्यता हुनसक्छ, हेर्नुहोस्, अब म ग्यारेन्टी गर्न सक्दिनँ, तर राजेन्द्र पाण्डे, माधव नेपाल, प्रचण्डले भने जस्तो आंशिक सत्यता हुनसक्छ। किन भन्दा यति नै बेला किन भन्ने प्रश्न उठिया छ है, होइन?
हजुर।
ललिता निवास प्रकरणमा किन घरमै गएर अनुसन्धान गरियो? हेर्नुहोस्, पिर्कामा बसेर सोफामा राखेर हजुर के छ कसो छ भनेर लिखित अनुसन्धान किन गरियो त्यति बेला, लिखित बयान त्यति बेला छुन नसकेको।
हो।
यो पतञ्जलि भन्दा त ललिता निवास त धेरै ठुलो प्रकरण हो। हेर्नुहोस्, त्यहाँ किन हुन सकेन अनि पतञ्जलिमै किन? हेर्नुहोस्, बाबुराम पनि त चोखा छन् त, चिनिया जहाज प्रकरण के हो, बाबुरामले कति लटपट्याए प्रश्न छ।
हो।
कुन पूर्व प्रधानमन्त्रीमाथि प्रश्न छैन? प्रश्न पनि एउटा दुईटा हो र दर्जन छन्, दर्जन दर्जन चाहिँ तपाईँको प्रश्न छन्। झापाको भ्यू टावरभन्दा अग्लो त यहाँ नेपालमा काण्डको टावर छ।
हो।
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ कसरी अगाडि बढ्छ काम कारबाही, त्यो हेर्न बाँकी छ।
तर नेपालको राजनीतिमा प्रतिशोधको राजनीति सुरु भयो रवि लामिछाने प्रकरणबाट। यहाँसम्म आउँदाखेरिमा अहिले बालेन शाह पनि एक्लिँदै गएका छन्। रवि लामिछाने कारागारमा, विपक्षी दलका माधव नेपालमाथि मुद्दा, अगाडि प्रचण्डको सेरा दरबारको विषय आएको थियो, सत्तापक्षको पनि छन् मुद्दा, गृहमन्त्रीलाई बचाउन खोजेको छ सरकारले। तर बालेन शाह लगायत मैयाहरू र प्रतिपक्षीहरूलाई सरकारले चाहिँ निमट्न खोजेको कि भन्ने प्रश्न उठिराखेको छ कि हेमन्तजी?
त्यो त प्रश्नै देखियो त, त्यसमा त दुई मात्रै छैन नि। जसले सत्ता पक्षका हेर्नुहोस्, बालकृष्ण खाँडको के भयो
हो।
हेर्नुहोस्, यता लीलावल्लभ अधिकारीको के भयो मानव तस्कर, अर्को अञ्जला कोइरालाको के भयो सहकारी ठग, उमागौरी कृषि सहकारी, हेर्नुहोस्।
हो।
त्यस पछाडि गोकुल बास्कोटा प्रकरण 70 करोड भनेर आयो, त्यो के भयो?
गोकुल बास्कोटा
अरू पनि चाहिँ टेरामस प्रकरणमा पनि ल हेर्नुहोस्, टेरामसमै पनि मोहनबहादुर बस्नेत मात्र हो त, अरू पनि त छन् त्यहाँ।
प्रधानमन्त्री गिरिबन्धु पेन्सनको विषय छ। हो। हो।
ज्ञानबहादुर कार्की, गोकुल बास्कोटा को को छन् त्यहाँ हेर्नुहोस्, त्यो त प्रश्नै देखियो नि होइन। सत्ता पक्षकोलाई चोख्याउने धनराज गुरुङ प्रकरण आउनुहोस्, ल्याउनुहोस् न।
हो हो
अनि अब अहिले भिजिट भिसा प्रकरण भनेको त हेर्नुहोस् त, भुटानी शरणार्थी प्रकरणमा निहुरिएको नेपालीको शिर हेर्नुहोस् अलिकति पनि ठाडो हुन नपाउँदै फेरि भिजिट भिसा प्रकरणले अहिले त भुइँमै हेर्नुहोस् माटोमै मिलायो। अब अमेरिकाले समेत नेपालका कम्युनिस्टलाई भिसा नदिने। हेर्नुहोस्, कम्युनिस्ट मात्रै भनेको छ, म त नेताहरू कसैलाई पनि भन्नु नयाँ यी पुरानाहरू जो जो पुरानाहरू छन् यी पुरानालाई भिसै नदिनु पर्ने, यो चाहिँ उसले भन्न पर्थ्यो।
हजुर
सबै मानव तस्कर हेर्नुहोस् होइन भने एउटा छानबिन आयोग गठन गर्नको निमित्त किन यो चाहिँ पहाड खस्छ होइन, प्रलय हुन्छ कि गृहमन्त्रीले राजीनामा दिँदाखेरि यो मुलुकै चल्दैन, गृह प्रशासनै चल्दैन
हजुर। उहाँले त रवि लामिछानेले राजीनामा दिनुपर्छ भन्नुभएको थियो सहकारीको प्रकरण आउँदाखेरिमा, अहिले उहाँले किन राजीनामा दिनु भएको छैन?
हो। अनि त्यति बेला ब्रुक ब्रुक उफ्रिने, बाख्राको पाठो उफ्रे जस्तो उफ्रिने यी पाठाहरू खै त अहिले हेर्नुहोस्, अहिले किन नउफ्रेको? बोल्न पर्दैन? आफूलाई पऱ्यो भने चुपचाप, तै चुप मै चुप, अनि अरूलाई सिद्ध्याउन पऱ्यो भने देखाइदिउँ देखाइदिउँ देखाइदिउँ, खै उफ्रेका यिनीहरू अहिले खै कहाँ गयो हेर्नुहोस्।
हजुर,
अनि खै देखाएको त्यति बेला। अनि रवि लामिछाने, एक थान रवि लामिछाने मात्रै यो देशको समस्या हो त? उनले कहाँ कहीँ कहाँ कति कुन ठाउँमा बिगारे देखाउनु पऱ्यो नि, कहाँ कति कुन ठाउँमा बिगारे। आज सिङ्गो देश रवि लामिछानेको पक्षमा छ र रवि लामिछाने अब नाम होइन ब्रान्ड भइसके हेर्नुहोस्। र उनले जुन ढङ्गको एउटा नजिर स्थापित गरेका छन् कि पार्टीको सभापति भएर पनि हेर्नुहोस् चाहिँ अदालतको आदेशलाई स्वीकार गरेर आज रूपन्देहीको 42 डिग्रीमा लामखुट्टे गाडीमा सर्पले चाहिँ तपाईँको डस्ने ठाउँमा तिनको टहरा मुनि हरेक दिन हरेक घन्टा हरेक मिनट हरेक सेकेन्ड नारकीय जीवन बिताइरहेका छन् हेर्नुहोस्।
उहाँ तर उहाँलाई स्थानान्तरण गर्ने कुरा कहाँ पुग्यो?
तर उनले पाउने सुविधा पनि स्थानान्तरण गर्न पाउने सुविधा, उनले जो पत्र लेखे अब अहिले चाहिँ केन्द्रीय कारागारबाट रोकिएको त्यो चाहिँ गृहको दबाब हो कि भन्ने रासोपाले आशंका गरेको छ। होइन भने अरूको निमित्त चाहिँ फास्ट ट्र्याकमा हुने, अनि रवि लामिछानेकै निमित्त चाहिँ बन्दी प्रत्यक्षीकरण पनि इतिहासमै 1 महिना 3 दिन लाग्यो, इतिहासमै पहिलो घटना पहिलो नजिर।
हो
यो त भोलि यिनका निमित्त नै आउँछ नि, यो त हिसाब किताब राखेका छौँ क्या हामीले, हिसाब किताब राखेका छौँ। हेर्नुहोस्, बन्दी प्रत्यक्षीकरण एक महिना 3 दिन टुङ्ग्याउनुको निमित्त यसको हिसाब किताब हुँदैन, एक दिन पाप धुरीबाट कराउँदैन। त्यस कारणले गर्दाखेरि यो जुनीमा गरेको अपराध नि यही जुनीमा भोग्नुपर्छ। जसले अपराध गरेको छ, जसले रवि लामिछानेमाथि प्रतिशोध साधेको छ, अन्याय गरेको छ, जसले जाल झेल गरेको छ, षड्यन्त्र गरेको छ, यही जुनीमा रियाल चौँदै हेर्नुहोस् लट्ठी टेक्दै भए पनि त्यसले त्यो पाप चाहिँ तपाईँको चाहिँ घडा फुट्छ र पाप धुरीबाट कराउँछ, यिनीहरूले बिहोर्नुपर्छ।
हजुर। अब रवि लामिछाने को छ तपाईँले भन्नुभएको थियो कि हेमन्तजी? हजुर, तपाईँले भन्नुभएको थियो मसँग अन्तर्वार्ता गर्दाखेरिमा हेमन्तजी, नयाँहरू एक हुनु पर्यो, बालेन, रविहरू, हर्क साम्पाङहरू, कुलमान घिसिङ एक हुनु पर्यो भन्नुभएको थियो। अहिले बिस्तारै बालेन शाहलाई पनि एक्लाउँदै गएको छ भन्ने विषय बाहिर आएको छ। किनभने प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाईसँग उहाँको पानी बारबार छ, उपमेयर सुनिता डङ्गोलसँग पनि खटपट छ, वडा अध्यक्षहरू पनि अधिकांश बालेन शाहको विपक्षमा छन्, महानगर कार्यपालिकाभित्र उहाँ अल्पमतमा हुनुहुन्छ, अधिकांश कर्मचारी पनि सन्तुष्ट छैनन्, दाहिने हात मानेका राजु पाण्डे निलम्बित भए, बालेन शाह एक्लै भए।
हेर्नुहोस्, हो यही भएर हामीले भनिरहेको छौँ र अहिले पनि भन्छौँ कि हामी पनि आउन पर्ने हो भने, हामी पनि त्यहाँ अटाउने हो भने अब हामी खुलेरै आउँछौँ बरु, म पनि खुलेरै आउँछु। हेर्नुहोस्, हामी पनि तपाईँहरूको त्यो चाहिँ समूहमा कामयाबी हुन्छौँ भने म पनि खुलेरै आउँछु। एक ठाउँमा आउँ, मिलौँ, एउटा मिलन बिन्दु खोजौँ। हेर्नुहोस्, साझा बिन्दु खोजौँ, नेसन फर्स्ट भनौँ, एन्टी करप्सन भनौँ, एगेन्स्ट करप्सन भनौँ, नेसन फर्स्ट भनौँ, एगेन्स्ट करप्सन भनौँ, यो दुईवटा मात्रै एजेन्डा राखौँ अहिले। अब बालेन शाहले चेत्न पर्दैन, एक्लिएनन्, दाहिने हात राजु पाण्डेलाई 6-6 महिना निलम्बन, के त्यस्तो गल्ती ब्लन्डर भएको थियो र 6-6 महिना बुझ्न पर्दैन।
हो
अब उनले अब पनि चुप्पो लाएर बस्ने हो, अब पनि भेटघाट नगर्ने, कोहीसँग सम्पर्क पनि नगर्ने, अनि एकल काँटे भएर कति दिनसम्म अगाडि बढ्न सक्नुहुन्छ बालेन शाहजी तपाईँ? त्यस कारणले गर्दाखेरि अब तपाईँले पनि अब भेटघाटलाई बाक्लो बनाउनु पर्यो। कुलमान घिसिङसँग हर्क साम्पाङ, रासोपा, सागर ढकाल आछन् अहिले, गोपी हमाल छन्, हेर्नुहोस्, अरू अरू पनि बौद्धिकहरू हुनुहुन्छ, नागरिक समाजको अगुवाहरू हुनुहुन्छ, हेर्नुहोस् प्रोफेसर डाक्टरहरू हुनुहुन्छ, सबैसँग चाहिँ त वैज्ञानिकहरू हुनुहुन्छ, सबैसँग चाहिँ अब सहकार्य गरौँ र तपाईँले संवाद अगाडि बढाउनुहोस्।
हो हजुर।
ल तपाईँ नै नेतृत्व गर्नुहोस्, ठिक छ, ल बालेन शाहले नेतृत्व गर्ने त्यो मान्न तयार छु र हामी केही चाहिँ तपाईँको चाहिँ पार्टी समूहहरूलाई पनि मिलाउँला। हेर्नुहोस्, तर संवाद त अगाडि बढाउनु पर्यो नि।
हजुर।
संवादै बढाउनु भएन, भेटघाटै गर्नु भएन भने त तपाईँको भित्र मनको कुरा हामी कसरी थाहा पाउने? हामी अन्तर्यामी होइनौँ। हेर्नुहोस्, तपाईँको मनमा के छ के छ कसरी थाहा हुने भन्नुहोस् त? न चाहिँ तपाईँको चाहिँ तपाईँ सार्वजनिक कार्यक्रममा देखिनुहुन्छ, हेर्नुहोस्।
हो।
त्यस कारणले गर्दाखेरि एकल काँटे नहुनुहोस्। वान म्यान आर्मी भएर हाम्रो जस्तो मुलुकमा सम्भवै छैन। हेर्नुहोस् त, हामी नै भन्थ्यौँ नि नेपाललाई इमरान खान जस्तो चाहिन्छ भन्थ्यौँ नि हामी एकचोटि छाती पिटेर। हेर्नुहोस् त इमरान खानको अवस्था के भयो अहिले, हेर्नुहोस् परिस्थिति के आयो, गर्न खोजेको थिएँ तर अहिले हेर्नुहोस् त जेलको बास।
हो।
त्यस कारणले गर्दाखेरि अब इमरान खान होइन, देशकै उत्पादन जिउँदो जङ्गबहादुर चाहिएको छ। तपाईँ बन्न तयार हुनुहोस् न। अब रवि लामिछानेज्यूले भनिसक्नु भएको छ, मैले सोधेर आइसकेँ कि म एक कदम पछाडि हट्न तयार छु, आउनुहोस् नेतृत्व गर्नुहोस्, अथवा म टिममा बस्छु तर कुलमान घिसिङलाई नेतृत्व गरौँ त्यो भन्नुहोस्, सबैले स्वीकार गरौँ, अथवा महावीर पुनलाई अगाडि ल्याउँ स्वीकार गरौँ, सन्दुक रुइतलाई अगाडि ल्याउँ स्वीकार गरौँ।
हो।
छ नि यी फिगरहरू छैन र यो देशमा फिगर नभएको हो र छ नि, हेर्नुहोस्। अथवा सबैको गुरु ल डाक्टर सुरेन्द्र केसीलाई अगाडि ल्याइदिउँ भनौँ, ल ल्याउँ सबैको गुरु। हेर्नुहोस्, एउटा आइडियोलोजी भएको व्यक्ति हो, राजनीतिशास्त्र राम्रो बुझेको व्यक्ति हो, नेपालको परिवेश विकास यी सबै कुराहरू, जनताको मनोभावना यी सबै कुरा बुझेको व्यक्ति हो, एउटा लोकप्रिय व्यक्ति पनि हो, आधा विश्वले उहाँलाई चिनिसक्यो, ल्याइदिउँ नेतृत्वमा उहाँलाई डाक्टर सुरेन्द्र केसीलाई, सबैले चाहिँ तपाईँको चाहिँ सम्मान गरौँ। त्यस कारणले गर्दाखेरि हो कहाँबाट हुन्छ, कसरी हुन्छ, एकतामा बल हुन्छ, एक हुने प्रयास गरौँ।
हजुर। हजुर।
एउटा एउटा औँला चाहिँ तपाईँको चाहिँ मात्रै हामीले चाहिँ प्रयोग गऱ्यौँ भने त्यो सफल हुन सक्छ, तर त्यही एउटा एउटा औँलाको ठाउँमा घडाप्प चाहिँ तपाईँको चाहिँ मुठी कसेर चाहिँ एकचोटि हिम्मत गर्ने हो भने त बहरा पनि फुटाउने चाहिँ तपाईँको तागत आउँछ हो। त्यो गर्ने नगर्ने, त्यो भनेको 5-6 जना जो जो छौँ हामी होइन, देखेका तपाईँहरू फिगर जो जो हुनुहुन्छ हामी साथी लगाइदिउँला होइन, हामीलाई त्यो केही चाहिए पनि छैन, हामी साथी लगाइदिउँला, मुलुक बन्छ भने हामी पछि पछि हिँडिदिउँला, तर तपाईँहरू एक हुनुहोस्।
हजुर।
जनताको चाहना पनि त्यही छ, देशभित्र भएका देश बाहिर भएका सम्पूर्ण नेपालवासी नेपाली भाषी सबैको चाहना त्यो छ भने त्यो किन नगर्ने? अब बालेन शाहले चेत्न पर्छ, बालेन शाहले यसको नेतृत्व गर्नुपर्छ। त्यो भयो भने जुन दिन बालेन शाहले मुख खोल्छन् र सबै एक ठाउँमा आउँ भन्छन् नि, त्यही दिन सुरु हुन्छ। म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपाली चाहिँ तपाईँको चाहिँ सुखले बाँचेको हेर्न चाहन्छु, त्यही दिन सुरु हुन्छ।
हस् सेवनजी, समय र संवादलाई धन्यवाद।
धन्यवाद, नमस्कार।